पर्फेक्ट कम्पिटिसन भनेको a type of market structure हो है, where there are large number of buyers and sellers and an identical or homogeneous भनेर भन्छौँ है हामीले, products are being served। यो सर्भ भनेको मतलब बाइङ र सेलिङ भइरहेको छ, आइडेन्टिकल र होमोजेनियस प्रोडक्ट भनेछौँ। सो यो चाहिँ हामीले आइडेन्टिकल प्रोडक्ट हुन्छ, सेम नै प्रोडक्ट हुन्छ भनेर भन्छौँ। अब यो आइडियलिस्टिक मार्केट हो हुन चाहिँ, तर हामीले पढ्दा चाहिँ के भन्छौँ भनेदेखि कुनै पनि यस्तो खालको प्रोडक्टहरू, गुड्सहरू जुन चाहिँ एकदम आइडेन्टिकल छ, हामीले छुट्याउन सक्दैनौँ कि लाइक यो कुन फर्मले प्रड्युस गरिरहेको छ भनेर। त्यस्तो त्यस्तो खालको प्रडक्टहरू चाहिँ जसले डिमान्ड मान्छे त्यो हामीले युटिलिटी जे डिराइभ गर्ने हो नि, त्यो सर्टेन कमोडिटी कन्ज्युम गर्दाखेरि त्यो सबैले एउटै फुलफिल गर्छ र त्यो हामीले डिफ्रेन्सिएट पनि गर्न सक्दैनौँ कि कुन कहाँबाट आयो भन्ने कुरा हो। त्यस्तो खालको आइडेन्टिकल प्रोडक्टहरू बाइङ र सेल हुने मार्केट होइन, जहाँ चाहिँ लार्ज नम्बर अफ बायर पनि छन् र सेलर पनि छ, त्यस्तोलाई चाहिँ हामीले पर्फेक्ट कम्पिटिसन भनेर भन्छौँ। यो पनि a type of market structure नै हो। अनि यसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ आइडेन्टिकल प्रोडक्टहरू सेल हुन्छ। अनि because there are एकदमै large number of buyer and seller नि त, त्यस कारणले गर्दाखेरि चाहिँ यसमा के हुँदैन त भन्दाखेरि कुनै एउटा सिङ्गल फर्मसँग चाहिँ मार्केटको पावर चाहिँ ह्यान्डओभर भएको हुँदैन। सो इन्डस्ट्रीले नै चाहिँ यसलाई चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ प्राइस चाहिँ डिटरमाइन गरेर दिन्छ होइन। यो भन्न खोजेको चाहिँ since there are way too many firms, यो भनेको त सेलर त हो नि होइन, seller, so a single firm presence or absence do not affect the market structure and hence a firm does not hold the power to set the price of the product है। सो यसमा चाहिँ के हुन्छ त भन्दाखेरि एकदमै धेरै फर्महरू हुन्छ अनि त्यसपछि कुनै एउटा फर्म आयो गयो भने त्यसमा केही पनि फरक पर्दैन। त्यसले मार्केटको स्ट्रक्चरमा अनि मार्केटको प्राइसमा, मार्केटको त्यो प्रोडक्टको सप्लाईमा केही पनि फरक पर्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ ओभरअल मार्केट पावर चाहिँ त्यो चाहिँ इन्डस्ट्रीमा हुन्छ। सो अर्को कुरा पनि के बुझ्नुपर्छ त भन्दाखेरि पर्फेक्ट कम्पिटिसनको केसमा चाहिँ इन्डस्ट्री र फर्म के गर्छ भन्दाखेरि दुइटै एक्जिस्ट गर्छ। भन्नुको मतलब किनकि there are एकदमै large number of firms, so त्यो फर्महरू मिलेर एउटा इन्डस्ट्री बनेको हुन्छ। सो अब प्राइस चाहिँ कसले डिटरमाइन गर्छ त भन्दाखेरि चाहिँ इन्डस्ट्री, यसले के गर्छ भन्दाखेरि प्राइस डिटरमाइन गर्छ। यदि हजुरहरूलाई हिजोको क्लासको कुरा याद छ भनेदेखि हामीले के भनेको थियौँ भन्दाखेरि इन्डस्ट्रीको इक्विलिब्रियम कहाँनिर हुन्छ? जब मार्केटको डिमान्ड र मार्केटको supply, sorry, supply of the market यो इक्वल भएपछि के हुन्छ त भन्दाखेरि इन्डस्ट्री इक्विलिब्रियममा जान्छ र त्यहाँ लेभलमा प्राइस डिटरमाइन हुन्छ। र फर्मले चाहिँ के गर्छ त भन्दाखेरि गिभन प्राइसमा आफ्नो चाहिँ लेभल अफ इन्डिभिजुअल आउटपुट चाहिँ के गर्न सक्छ, गर्छ त भन्दाखेरि डिटरमाइन गर्छ युजिङ it's equilibrium. So फर्मको इक्विलिब्रियमले के दिन्छ? गिभन प्राइसमा जुन चाहिँ इन्डस्ट्रीले सेट गरेको प्राइस छ, त्यसमा चाहिँ आफ्नो फर्मले चाहिँ कति चाहिँ कुन लेभल अफ आउटपुट चाहिँ प्रड्युस गर्छ भन्ने कुरा चाहिँ फर्मको इक्विलिब्रियमले दिन्छ। अनि इन्डस्ट्रीको इक्विलिब्रियमले चाहिँ के गर्छ भन्दाखेरि price of the product that is to be sold in perfect competition कति राख्ने हो भन्ने कुरा चाहिँ यसले दिन्छ है। सो अब हामीलाई के पनि थाहा भयो भनेदेखि पर्फेक्ट कम्पिटिसनमा इन्डस्ट्री र फर्म इक्विलिब्रियम गरेर दुईवटा इक्विलिब्रियम हुन्छ। अनि प्राइस डिटरमाइन हुन्छ यो डिमान्ड र सप्लाईको इन्टरसेक्सन पोइन्टमा गएर हाम्रो प्राइस डिटरमाइन हुन्छ। अनि त्यसपछि फर्मले चाहिँ आउटपुट उसमा गर्छ। अनि यो इक्विलिब्रियम हुने कन्डिसन भनेको चाहिँ, कन्डिसन अफ फर्म्स इक्विलिब्रियम चाहिँ हामी मार्जिनल अप्रोचबाट जान्छौँ भनेको थियौँ। सो यो भनेको चाहिँ फर्स्ट अर्डर कन्डिसन हो, जहाँ चाहिँ मार्जिनल कस्ट र मार्जिनल रेभेन्यू चाहिँ इक्वल हुनुपर्छ and slope of marginal curve is greater than slope of marginal revenue। यसलाई हामीले अर्को वर्डमा चाहिँ के भन्छौँ भन्दाखेरि MC cuts MR from below है। यो दुइटामा जे लेख्दा पनि भयो। सो यो चाहिँ भनेको हाम्रो sufficient or second order condition हो। अब यो इक्विलिब्रियम पोइन्टमा के डिटरमाइन हुन्छ भन्ने हामीलाई थाहा भयो र कसरी चाहिँ इक्विलिब्रियममा जान्छ भन्ने कुरा पनि हामीलाई थाहा भयो है। सो यसरी चाहिँ यो पर्फेक्ट कम्पिटिसनको यो जेनरल ब्याकग्राउन्ड भयो। अब हामी यसको क्यारेक्टरिस्टिक्सको बारेमा कुरा गर्छौँ। अब यसलाई हामीले डिफ्रेन्ट, कसैले नेचर पनि भनेको हुन्छ, कसैले अजम्सन्स पनि भन्छ यसैलाई नै, र यसलाई क्यारेक्टरिस्टिक्स पनि भन्न मिल्छ अफ पर्फेक्ट कम्पिटिसन है। ओके, सो एउटा भनेको चाहिँ large number of buyer and seller। Perfect कम्पिटिसनको one of the major के भन्छ आइडेन्टिटी भनेको एकदमै लार्ज नम्बर अफ बायर र सेलर नै हुन्छ, होइन? अनि अर्को भनेको चाहिँ हाम्रो आइडेन्टिकल अर होमोजिनियस प्रोडक्ट हुन्छ। अनि अर्को भनेको चाहिँ free entry and exit of the firms from the market। यो पर्फेक्ट कम्पिटिसनको केसमा किनकि एकदमै लार्ज नम्बर अफ बायर र सेलर हुन्छ, यसमा कुनै पनि लाइक रोकटोक हुँदैन कि कुनै फर्म आउन पाउँदैन अनि त्यसपछि उसलाई चाहेको टाइममा जान पाउँदैन भनेर केही पनि त्यहाँ रेस्ट्रिक्सन हुँदैन। गभर्मेन्टले कुनै पनि रेस्ट्रिक्सन इम्पोज गरेको हुँदैन यसमा। र मार्केट र गभर्मेन्ट दुइटैले कुनै पनि के गर्नु भन्दाखेरि बेरियर चाहिँ यहाँनिर यो पर्फेक्ट कम्पिटिसन केसमा लगाएको हुँदैन। So anyone wants to get a section of this perfect competition market के हुन्छ त भन्दाखेरि can always get that portion है। सो फ्री इन्ट्री र फ्री एक्जिट हुन्छ। अनि यसमा नो गभर्मेन्ट इन्टरभेन्सन, गभर्मेन्टको त्यति धेरै हस्तक्षेप हुँदैन यो मार्केटमा चाहिँ। अनि त्यसपछि अब यो पर्फेक्ट कम्पिटिसनमा चाहिँ profit maximization is goal of firm। So basically यो फर्महरू चाहिँ के हुन्छ त भन्दाखेरि आफ्नो प्रफिट चाहिँ एकदमै म्याक्सिमाइज, ऱ्यासनल फर्म हो भनौँ न, ऱ्यासनल प्रड्युसर हुन्छन् जसले चाहिँ प्रफिट म्याक्सिमाइज गर्न खोज्छन्। अनि त्यसपछि हामीले perfect information about the market, यो चाहिँ कसलाई भन्दाखेरि बोथ सेलर एन्ड बायर है। सेलर र बायर दुवैलाई चाहिँ के हुन्छ भन्दाखेरि पर्फेक्ट इन्फर्मेसन थाहा हुन्छ मार्केटको बारेमा। भन्नुको मतलब सपोज काठमाडौँमा र अर्को कुनै ठाउँमा, ओके, पोखरामा चाहिँ एउटा प्रडक्ट बिक्री भइरहेछ भनेदेखि चाहिँ कन्ज्युमरलाई चाहिँ के भन्छ, यता काठमाडौँ र पोखरामा दुइटैको प्राइस एउटै छ कि छैन, कसले प्रड्युस गरिरहेछ, कहाँनिर यो गर्न सक्छौँ भनेर यो सबै इन्फर्मेसनहरू चाहिँ कन्ज्युमरलाई पनि थाहा हुन्छ। अनि बायरलाई पनि ओके, यो प्रडक्टहरू अन्त कता कता बिक्री भइरहेछ, कति प्राइसमा भइरहेछ, के भइरहेछ भन्ने कुरा पर्फेक्ट नलेज चाहिँ के हुन्छ त, perfect information about the market चाहिँ सबैलाई चाहिँ थाहा भइरहेको हुन्छ है। त्यहाँ कुनै पनि हिडन इन्फर्मेसनहरू भन्ने कुरा हुँदैन यो उसको केसमा चाहिँ। अनि अर्को भनेको चाहिँ पर्फेक्ट मोबिलिटी अफ फ्याक्टर्स हुन्छ है। Perfect mobility of factors of production, specially चाहिँ यो लेबरको केसमा भन्न खोजेको। सो लेबरहरूले चाहिँ जुन पनि फर्ममा गएर काम गर्न सक्छ। अनि त्यसपछि किनकि यसमा अब हुन त हाम्रो त्यो सिलेबसमा पर्दैन, तर यसमा चाहिँ अब हाम्रो वेजहरू पनि के हुन्छ भन्दाखेरि सेम हुन्छ। अनि त्यसपछि लेबरहरू पनि हामीले के भन्छौँ भन्दाखेरि आइडेन्टिकल स्किल सेट भएको हुन्छ भनेर यस्तो कुरा एज्युम गर्छौँ। त्यो हामीलाई चाहिँदैन। जे होस्, हाम्रो जुन फ्याक्टर्स अफ प्रोडक्सन जति पनि छन्, त्यो चाहिँ पर्फेक्टली मोबाइल भएर, लाइक काठमाडौँमा पनि काम गर्न पायो, पोखरामा पनि काम गर्न पायो, जुन बेला पनि उनीहरूले if they want they can switch, होइन? त्यो सबै अप्सन उनीहरू चाहिँ हुन्छ। अनि त्यसपछि there is no transaction cost पनि भन्छ। ओके, यो नो ट्रान्ज्याक्सन कस्ट राखिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ बिचमा लाग्ने जति पनि अब ट्रान्सपोर्टेसन कस्ट के के कारणले गर्दाखेरि मेबी कन्ज्युमरको लागि डिफ्रेन्ट ठाउँबाट पर्चेस गर्ने के हुन्छ त भन्दाखेरि गुड्सहरू चाहिँ महँगो पर्न जान सक्छ नि त। सो त्यस कारणले गर्दाखेरि चाहिँ, तर त्यो त हुनु भएन। पर्फेक्ट कम्पिटिसनमा हामी के हुन्छ भनेको थियो भन्दाखेरि चाहिँ प्राइस चाहिँ सबैको लागि सेम हुन्छ भनेको थियौँ। त्यस कारणले गर्दाखेरि चाहिँ there is no transaction cost or fee भनेर पनि भन्छौँ भनिन्छ है। ओके, सो यो भयो चाहिँ हामीले एजम्सन्सहरूको कुरा भयो पर्फेक्ट कम्पिटिसनमा, or nature of perfect competition यस्तो हुन्छ भन्छौँ। अब एउटा अर्को एडिसनल कुरा, यो यदि large number of buyer and seller छन्, होमोजिनियस प्रोडक्टहरू प्रड्युस र सोल्ड भइरहेछ, अनि त्यसपछि फ्री इन्ट्री र free exit of the firm from the market भइरहेछ भनेदेखि यसलाई नै हामीले प्योर कम्पिटिसन भनेर भन्छौँ है। ओके, यो तिनटै कन्डिसन फुलफिल भयो भनेदेखि चाहिँ यो चाहिँ हाम्रो प्योर कम्पिटिसन हो। यो तलको अजम्सन्स अथवा नेचर, यो क्यारेक्टरिस्टिक्स केही पनि इन्क्लुड नगरिकन a market where there are large number of buyer and seller and homogeneous product are produced and sold and anyone can freely enter and exit the firm, exit the market any time they desire for भनेर भन्यो भनेदेखि त्यो भनेको कस्तो मार्केट स्ट्रक्चर हो त भन्दाखेरि प्योर कम्पिटिसन भइरहेको छ त्यहाँनिर भनेर भन्छौँ है। सो यो चाहिँ कुनै बेलामा फर्स्ट पेपरमा र सेकेन्ड पेपरमा पनि 1 मार्क्समा सोधिन पायो, तर प्योर कम्पिटिसनको कुरा चाहिँ यति चाहिँ बुझिराख्ने है, अरू केही बुझ्नु पर्दैन। Simply large number of buyer and seller हुन्छ, होमोजिनियस प्रोडक्ट हुन्छ र फ्री इन्ट्री र एक्जिट हुन्छ। यो तिनवटा कन्डिसन भएपछि त्यसलाई हामीले प्योर कम्पिटिसन भन्छौँ। अनि यो अरू एडिसनल यो फिचरहरू चाहिँ एड भइसकेपछि त्यो पर्फेक्ट कम्पिटिसनमा जान्छ। So pure competition is a part of perfect competition where there are large number of buyer and seller, homogeneous product are produced and sold, अनि there is free entry and exit for any firm to enter or leave the market है। सो यसरी चाहिँ प्योर कम्पिटिसनलाई पनि हामीले बुझिहाल्यौँ, यो भइहाल्यो।